क्या यही दोलालघाटको पानीले धनी भएको हो, यहीँको खानीले धनी भएको हो, यही बालुवाले धनी भएको हो। एउटा मेरो फोटो बहुत धेरै फेसबुकहरूमा के के अब साथीहरू छँदैछन्, हाम्रो मित्रहरू पत्रकारहरू अहिले पनि हुनुहुन्छ। जाँगे लाएर मन्त्री बालुवामा उठ चढेर हिँड्यो भनेर दुबई डेजर्ट सवारीको निम्ति प्रख्यात छ, मरुभूमिको सफारीको निम्ति। गाडीको जिन्दगीमा मैले मोटरसाइकल कहिल्यै हाँकेर चलाएको होइन, त्यहाँ गएपछि मलाई आँट आयो, यहाँ चाहिँ चलाएर लडे पनि मर्दिनँ भनेर। त्यसैले मैले मोटरसाइकल छोएको पनि थिएन, झन्डै 3 किलोमिटर हुटुटु कुदाइदिएँ अहिलेका ठिटाहरूले कुदाए जस्तो। अनि साँझ साँझ यस्तै परेपछि गोधुली साँझ हुँदै गएपछि पर्यटनको विकास गर्ने भने होइन, दुलालेश्वर हो कि जेसुकै होस्, मैले यहाँ तपाईँहरूलाई ठुङ्गेको, आयोजकहरूलाई दुवैलाई, फेरि मेरो अहिले साझा छ, प्रहार पनि माया पनि। मैले भन्नुपर्ने आलोचना गर्नुपर्ने पनि साझा, माया गर्नुपर्ने साझा, किनभने यहाँको राम्रो हुँदाखेरिको जस मैले पनि पाउँछु, नराम्रो हुँदाखेरि मेरो पनि शिर निहुरिन्छ। त्यसैले भनेको साँझ पर्दै गयो, दिउँसो त मरुभूमि जस्तो थियो, बालुवा थियो, हिँड्नै नसक्ने। साँझ पर्दै गयो, टहराहरू ठडिँदै गए, बत्तीहरू झिलिमिली हुँदै गए, मान्छेहरू अन्त काहीँ मुस्लिम मुलुक हो, अन्त काहीँ पनि यसो राम्रो रमाइलो खुल्दो रहन्छ। त्यहाँ चाहिँ युरोपियन कलाकारहरू, रसियन कलाकारहरू, त्यहीँको इमरातीहरू सबै सबै 10 थोक जम्मै आएर ढाक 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 ढुकढुक गर्न थालेपछि त मान्छे त सलह जस्तो काँडा आएको, आफ्नै देशको जनसङ्ख्या 30 लाख छैन, मान्छे त ती झन्डै 30,000 हेर्नुहोस् हरेक साँझ। अनि यस्तो मञ्चमा राख्यो भने 1000 दिराम, यहीँ छेउमा चकटा ओछ्याएर राख्यो भने 500 दिराम, आफै चकटा बोकेर आएर बालुवामा बसेर चाहिँ खान थाल्यो भने 300 दिराम। आफू गरियो मन्त्री कहाँ गएर खाने? यसो हिसाब गर्छु, 1000 दिराम भने त एउटा नेपालीले त्यहाँ महिना दिन पसिना बगाएर कमाउने चिज हो। चकटा त लगाएको थिएन, बालुवामा बस्न पनि भएन। खाएको भनेको एक चोकटा के हो थाहा छैन मलाई, मासु के को हो थाहा छैन, यति दिएको थियो केही त्यहाँ। त्यो 500 तिर्नेलाई चाहिँ विशेष रात्रि भोज, त्यो रात्रि भोजमा खाएको भनेको हाम्रो मुरी भन्छ नि, माछा चिउरा यहाँ त टन्नै पेटै अगाउँछ नि, अरू रामलाई नै हुन्छ। अनि एउटा कोक त्यति खाएको 500 दिरम छ। भन्नुहोस् 30,000 मान्छे मध्ये 200-300 मान्छे मञ्चमा थिए, अरू धेरै मान्छे तल थिए। 300 घटी मूल्य थिएन, हरेक रात कति कमाउँछ। यसपालि त मलाई यहाँ खुसी के लाग्यो भने मञ्च यहाँ भएछ, मैले अघि सोधेँ यसपालि त बालुवा थुप्रेछ नि, यहाँ बालुवा थुप्रेछ, यो त अचम्मै भयो नि। बालुवाकै निम्ति मारमुङ्ग्री होइन, बालुवा थुप्रेछ। त्यो परसम्म थुप्र्यो भने, पारिपट्टिको तलसम्म थुप्र्यो भने ट्रक लगाएर खोतलेर माछादेखि पानीसम्म धमिल्याएर हिँड्नु पर्दैन साथी, पर्दैन नि। अरू नै चिज गरौँ न, यहाँ त अरू कोही अतिक्रमण गर्न आउँदैन। दुईटा दुईटा समिति छन् त, त्यसबाट सञ्चालन खर्च कटाएर उठेको सम्पूर्ण चिज यो ठाउँको अरू प्रगतिको निम्ति लगाउने भन्ने कसम कसरी गर्ने हो भने कसैको पैसै चाहिँदैन। शनिबारको आम्दानी इन्ट्री फी बाहिरबाट ल्याउनु नपाउने, त्यहाँ बाहिरबाट केही लान पाउँदो रहेछ। मैले त्यो कथा किन हालेको भने बाहिरबाट त आफ्नो मोबाइल र क्यामेरा मात्रै लान पाउने, गोजीमा लुकाएर पनि केही लान पाउँदैन। यसो दिउन चट्ट भनेर सबै त्यहीँ भित्रको खानु पर्यो, त्यो के को तिर्नु पर्यो, गीत हेर्नु पर्यो, नाच हेर्नु पर्यो, यस्तै विभिन्न खाले प्रस्तुतिहरू हेर्नु पर्यो, मनोरञ्जन। 2-3 घन्टा बितायो 1000 रुपियाँ सिद्धियो, त्यत्रो 25-26 हजार त पर्दैन यहाँ त।
यदि हरेक दिन दोलालघाट साँझको कुरा आयोजना गर्छौँ भने हामी खास शनिबार शुक्रबारको दिन अनि छेउछाउमा अरू कटेजहरू बनाउँछौँ भने, होमस्टेहरू बनाउँछौँ भने तिनै होटेलहरू पनि भरिभराउ हुन्छन् नि। मान्छे त तह तहका हुन्छन्, खर्च गर्न सक्ने नसक्ने। गतिलाहरू गएर यहाँ दुईवटा त गतिला गतिला खाले छन् नि, हो मलाई माफ गर्नु होला, अरू पनि होला, तल पनि एउटा छ, यहाँ अलि तल नि एउटा छ, दुई तिनवटा अलि महँगा महँगा छन् क्यारे, अरू जनरल छ। त्यहाँभन्दा भएन मासतिर हामीले गरिबी पनि घटाउने भने होइन। अहिले देशमा 18% जति गरिबी छ, हामीले सत्ता सम्हाल्दा 20% जतिको रेटमा छ र हामीले घोषणा गरेका छौँ आउने 5 वर्षमा 13% गराएको छौँ। प्रत्येक वर्ष 1% गरिबी घटाएर जान्छ, त्यो त गर्न पर्यो। त्यस हिसाबले हाम्रो भएको चिज चौर देख्ने नहुने, मैदान देख्ने नहुने, अब अरू कोही नभए आफै गएर डोजर लाएर खोतल्ने, साबेल हाल्ने कहाँ हुन्छ त? अब यहाँ यतापट्टि खन्या छ, यहाँ तलबाट काँस्योबाट गर्न सकिन्छ, गर्ने नि त, गरेको छैन। यो भित्तो कसले हालेको पैसा? प्रदेशले हाले के, गाउँपालिकाले हाले के, केन्द्रले हाले के, कुरा त उही हो। नेपाल सरकारको पैसा नेपाली जनताको पैसा हो। अब हामीले चुप्लाएर बसेका पनि छैनौँ। लगानी सम्मेलन भर्खर भयो, मलाई थाहा छैन दोलालघाट पुरिन्छ कि बाँच्छ, सिधा सिधी कुरा। तर 536 मेगावाटको चुनावदेखि उठाएको कुरा हो यो। त्यो हाइड्रो पावरको सोकेसमा सरकारले लगानी गर्ने प्राथमिकता प्राप्त आयोजनाको निम्ति विदेशीको निम्ति बेच्न राखेको वस्तु जसरी सोकेसमा पसलमा राख्यौँ हामीले। 55 करोड रुपियाँ छुट्याएर डिपिआर गरेका थियौँ। प्रारम्भिक रूपमा 536 मेगावाट निस्किने देखियो। त्यसलाई बढाएर अरू 300 जति बढाउन सकिन्छ भन्ने भयो। यहाँदेखि माथिसम्मै गए पनि यी घर डुबे माथिबाट सारौँला साथी हो, यहाँको पर्यटन चाहिँ मर्दैन, मर्दैन है। फेरि नचाहिया कुरा नगर्नु होला, त्यो कुरा गरेर हुँदैन। माथाडे माथाडे सारौँला। मध्य पहाडी लोकमार्ग यही, सङ्गम यही, दोलालघाट सानो ठाउँ छ, यस्तो पानी बग्छ, माछा पोखरी पनि बनाऊ, धाराहरू पनि बनाइदिउँ, पौडी खेल्नको निम्ति पनि कुनै चिज गरौँ। जान्नेहरूले कहाँ गर्छन्, बोटिङदेखि लिएर लाइफ ज्याकेटसम्मको व्यवस्था गरेर साँच्चै गर्ने हो भने गरौँ न। 2-4 करोड 10-20 करोड हाल्नको निम्ति अब कसैको हात थाप्नु पर्दैन, नेपाल आफै सचिन्छ। तर हामी एकताबद्ध हुनु पर्यो, एउटा साझा सोच हुनु पर्यो। अहिले हामीले दोलालघाटको डिपिआर बनाइरहेको छौँ, प्रष्ट कुरो यही होइन। 8वटा योजना हामीले लगानी सम्मेलनमा काभ्रे जिल्लाकै पेश गरेका छौँ। बनेपामा कृषि केन्द्र, अब बनेपामा किन, पाँचखालमा किन भएन भन्नु होला। पाँचखालमा सेज थाहा छँदैछ नि, बन्दैछ नि, धमाधम सल्लाहका ठुटा पन्छाउँदै पर्खाल लाउँदै गरिरहेछ। चुर्किने जीहरू यहीँ हुनुहुन्छ, लगानी गर्दा त उहाँहरू हो नि, सरकारले मात्रै गरेर कहाँ हुन्छ, सक्दै सक्दैन। त्यही हो। बनेपामै हामीले सेक्युरिटी प्लेस त राख्ने नै भइसक्यो, निर्णय नै भइसक्यो। नोट पासपोर्ट यही जिल्ला छाप्ने भयो, हाजिरी जवाबमा विद्यार्थीलाई सोद्धा नि हुन्छ पछि कहाँ छापिन्छ नेपालमा नोट र पासपोर्ट, काभ्रे जिल्लामा। गर्दैछौँ, कोसिस गर्दैछौँ। अब आजको भोलि त जम्मै के हुन्छ, अरू पनि चिज छ। धुलीखेल ड्रिमल्यान्डको कुरा छ, जसभित्र बनेपा पनौती र धुलीखेलको पर्यटन विकास हुने भएको छ। यहाँ किन नराख्या भन्नुभयो अघि, घोषणा गरिदिएर हुन्छ? आफ्नो मती यस्तो छ, भइरहेको ठाउँमा त लाग्न खेलेर आफ्नै रक्त मुखेर के घोषणा गरेर के गर्ने गर्छ, हुन्छ केही? नगरे पनि प्रदेशले गर्ने हो। यो दुईटा ठाउँ घोषणा गरेका छ, याद होस् यहाँहरूलाई। एउटा महाभारत ट्रेल उता माथि के भन्छ लाँकुरी भन्ज्याङदेखि झ्याङडाँडासम्म जाने, अर्को नालाको त्यो बनेपाको भनौँ नालाको भनौँ त्यो चण्डेश्वरीको छेउछाउबाट नवबुद्ध हुँदै तिमालसम्म जाने, त्यो केन्द्र सरकारले त्यो दुईटालाई घोषणा गर्यो। घोषणा मात्रै गरेन, महाभारत ट्रेलको निम्ति केही बजेट 2.5 करोड जति छुट्याएको छ, यताको निम्ति पनि हुन्छ। यो ठाउँ प्रदेशले गर्नुपर्छ, स्थानीय तहले गर्नुपर्छ।
आखिर तीन तहका सरकार छन्, पहिचानको कुरा पनि हो, स्रोत र साधनको उपयोगको कुरा पनि हो, त्यो कुरा हामी गर्नुपर्छ। अब पारिपट्टि पनि सिलामिया भिर सिलामिया भिर भन्नुहुन्थ्यो, अस्ति 50 लाख हालिदिइसकेका छ। खर्च गर्ने पनि क्षमता हुनु पर्यो हाम्रो, हुँदो रहेछ। 50 लाख हालिदिएको छ, सिलामिया भिर जहाँसम्म पुग्छ पुग्छ, बाँकी अरू छन् नि, माथि कुलो बन्दैछन्, स्कुल भटाभट बनाएका छन्। यहाँ अघि सुनाउँदै हुनुहुन्थ्यो 4 कोठा पुगेन अरे, 16 कोठा भइहाल्यो नि, गजबको 16 कोठा भएन, 4 कोठा नपुगे थपौँला, के चिन्ता। हाम्रा केटाकेटी पढाउने हो, हाम्रो पुस्ता बनाउने हो, त्यसमा कुनै पिरलो लिनु परेन। हामीले त्यो पनि गरेका छौँ। धुलीखेल मेडिसिटी भनेर मेडिकल क्षेत्रको हब बनाउनको निम्ति त्यहाँ पनि हामीले प्रस्ताव राखेका छौँ। 5वटा नगरपालिका, पाँचखाल, बनेपा, पनौती, धुलीखेल, नवबुद्ध समेत 5वटाको फोहोर एकै ठाउँमा व्यवस्थापन गर्नको निम्ति हामीले प्रस्ताव अगाडि बढाएका छौँ, डिपिआर सकेका छौँ। र अर्को एउटा बनेपामा बुटिक होटेलको निम्ति पनि अगाडि सारेका छ र त्यहाँ निवेदन परिसकेका छ। कृषिमा पनि निवेदन परिसकेका छ। सेक्युरिटी त हुने नै भइसक्यो। 8वटा योजना अगाडि सारेकोमा यो चिज हुँदैछ। हामीले समग्र हेर्नुपर्छ, खोजमा बसेर हेर्ने होइन। मैले पहिला पनि भन्ने गरेको थिएँ, फोहोरको थुप्रोमा बसेर खोज्यो भने बल्खाटोमा फोहोर बाहेक केही पनि भेट्दैन, जुठो भात बाहेक केही पनि भेट्दैन। आकाशमा बसेर चिलले चाहिँ हेर्नु पर्यो, कावा खाँदै हेर्नु पर्यो कहाँ कहाँ के के गर्न सकिन्छ। सरकार, निजी क्षेत्र, आम जनता, विदेशीहरू सबैलाई लिएर हामीले काम गर्नुपर्छ। परिवर्तन हाम्रै पालामा सम्भव गर्ने हो। परिवर्तनको सपना देखाएर मात्रै सधैँ बाँच्न त सकिन्न। त्यसैले अहिले विकास सम्मेलन सरकारले आयोजना गर्यो, जहाँ 17 खर्बभन्दा बढीको लगानी गर्ने प्रतिबद्धता आयो। बाँकी सरकारले पनि गर्छ, 30 खर्ब रुपियाँ चाहिने हो आउने 5 वर्ष, के अरे यो हामीले त्यतिको अपेक्षा गरेका थियौँ। त्यति भए नि आयो नि, आधाभन्दा त अलि बढीको प्रतिबद्धता आयो। साँच्चै व्यवहारमा त्यसको आधा आएछ भने पनि त हामी होस्टेमा हैसियत त भयो, केही न केही त गर्न सक्छ। त्यस हिसाबले हामीले सोच्नुपर्छ। अहिले विकास, परिवर्तन आम्दानीतर्फ जाने हो। हामीले कृषिको कुरा गरौँ, कृषिको योजना बनी, फोहोर व्यवस्थापनको पनि बनी, हाइड्रोको पनि कुरा गरियो, टुरिज्मको पनि कुरा गरियो, धुलीखेल ड्रिमल्यान्ड भनेर जुन तिनटाको पनि कुरा गरियो, यी चिजहरू सेक्युरिटीका कुराहरू पनि गरियो। यी सबै कुराहरू 50वटा सरकारले योजना पेश गर्दा 77 जिल्ला छन्, थाहा पाउनुपर्छ हामीले। 8वटा चाहिँ काभ्रेका मात्रै पेश भएको छ नि। यो नराम्रो त केही भएन, कति गर्न सकिन्छ त्यो गरौँला। तर साथीहरूलाई मेरो अनुरोध छ, निर्माण पनि गर्नु छ, त्यस कारणले उत्खनन पनि हुन्छ। हामी सोच्दैछौँ, योजना बनाइरहेका छौँ, वातावरण सन्तुलन अनिवार्य कुरा हो। मान्छे रहेन भने के को वातावरण? त्यही भएर हामीले अर्को नीति लिएर आएका छौँ। विकासको अवधारणाको मूल मन्त्र प्लानेट र पिपुलको रक्षा गर्ने, प्लानेट र पिपुल बचाएर विकासको सम्पूर्ण प्रक्रिया अगाडि बढाउने। मान्छे एउटा हरिया रुखको निम्ति दुनियाँ लगानी गरेका छन्, हाम्रा डाँडाकाँडा उसै हरिया छन्, किन मास्नु पर्यो? मान्छे पानी खान नपाएर हैरान छन्, हाम्रो पानी किन हामीले बिगार्नु पर्यो? त्यसैले सबै क्षेत्रमा हामी लगानी गर्छौँ, विकासका समग्र क्षेत्रहरू, खास गरी 8वटा क्षेत्रहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। कृषि, पर्यटन, यो के भन्छ हाइड्रो, स्वास्थ्य, शिक्षा, यस्ता केही चिजहरू जहाँ हामी आधारभूत परिवर्तन गराउन खोजेका छौँ, जसबाट हाम्रो विकासको जग एकदमै बलियो हुन्छ। बाटोघाटोको कुरा नसोध्नु होला, ठाउँ ठाउँमा गएर बाटो कहाँ कहाँ बन्दैछ हेर्नु होला। यही ज्याम्लीमा पनि अरू दुईटा, चन्डिनी जाने पनि अरू, अनेकोटबाट बनेपा निस्किने पनि अरू, रवि ओपीबाट उता निस्किने पनि अरू। बाटो बिग्रेला भनेर कहीँ अप्ठ्यारो पर्ला भनेर के अरे नवबुद्धबाट पाँचखाल झरेर जाने पनि अरू, सारा योजना अगाडि सारिएका छन्। ती योजनाहरू सफल बनाउने कुराको निम्ति अहिलेको सरकार दत्तचित्त छ।